अर्को कलाकार प्रदीप खड्का, पहिला ऊ एउटा स्टार थियो, अहिले अभिनेता भएको छ। पूजा शर्मा यो लेडी टाइगर आउनुभयो। भुवन केसी सदाबहार नायक, चलचित्र विकास बोर्डका अध्यक्ष Puja Sharma lady tiger one more time. के भाइ तिमी पूजा शर्माको फ्यान हो क्या हो? डबल आयो। ओके, अब यहाँ फेरि के छ भने प्रदीप खड्काको विषयमा अलिक बढी बोल्यो भने
सबैजनाको साथ सपोर्ट पाइ नै रहेको छु। भुवन सर, समुचित सर, बाँकी सबैजनाको उपस्थितिले गर्दाखेरि मलाई अझै खुसी मिलेको छ, अझै रमाइलो हुन्छ यो ट्रिप जस्तो लागेको छ।
बिदा गरेँ। यही बिचमा म
दिनेश राज, जुन चाहिँ म इन्डस्ट्रीमा सबैभन्दा एकदमै डराउँछु, उहाँले भनेपछि केही कुरामा नाइ भन्न नसक्ने।
यद्यपि ती सानातिना चिजहरूलाई हामीले भुलेर गल्ती भएछ भने पनि अगाडि बढ्ने हो।
पूजा केही छैन, प्रेम गीतको गीत छँदैछ, प्रेम गीतको प्रेम म छँदैछु। हाम्रो अर्को
हेलो।
हेलो, कोही पत्रकार साथीहरू विगत बेलामा आफ्नो ठाउँमा आफ्नो जग्गामा बस्नु।
जुम गर्नु नानी।
अहिले उहाँ बस्नुभएको छ। सबै पत्रकार साथी।
तर गएको वर्षदेखि यसले फिल्म फेस्टिभलको रूप धारणा गर्यो। फिल्म फेस्टिभल जसले उहाँहरूले माग गर्नुभएको चलचित्रहरू जो त्यहाँ सबमिट गरिए ती चलचित्रभित्रको फेस्टिभल र यो सम्मान कार्यक्रम हो भन्ने कुरा यहाँहरूलाई बुझिदिनका लागि अनुरोध गर्दछु। पूजा शर्मा यो लेडी टाइगर आउनुभयो, भुवन केसी सदाबहार नायक, चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दाई superstar Bhuwan KC, Puja Sharma lady tiger one more time. के भाइ तिमी पूजा शर्माको फ्यान हो क्या हो? डबल आयो, ओके वान मोर। र आदरणीय दाई सम्बित बास्कोटा, जसका गीतहरू सुनेर तपाईँहरूको बचपनदेखि यो उमेरसम्म बितिरहेको छ र मलाई थाहा छ उहाँका कालजयी गीतहरूले काल पर्यन्त पनि धेरै समयसम्म राज गरिरहनेछ। र अर्को कलाकार प्रदीप खड्का, जसको पछिल्लो समय पहिला ऊ एउटा कलाकार अभिनेतामा होइन, पहिला ऊ एउटा स्टार थियो, अहिले अभिनेता भएको छ। यति भनेपछि तपाईँले बुझ्नुपर्छ प्रकाश र पछिल्लो चलचित्र पुजार सार्की प्रस्तुतिमा आइसकेपछि उनको अभिनयले एउटा फड्को मारेको छ र ती कलाकार पनि हामीसँग छन्। प्रदीप खड्का, अब यहाँ फेरि के छ भने प्रदीप खड्काको विषयमा अलिक बढी बोल्यो भने जसले आफ्नो भाइ हो बढ्ता बोल्यो भन्ने होला, त्यो तपाईँहरूले नै भन्नुहोस्। जो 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 सबैजना यहाँ सुनाम धन्य र आफ्नो क्षेत्रमा भयङ्कर गरेका मान्छेहरू हुनुहुन्छ। प्रदीप मात्रै होइन, प्रदीप पनि आउनुभयो, सम्बन्धित दाइ र भुवन दाईको कुरै गर्न परेन। यी तिनजनाले पनि आफ्नो क्षेत्रबाट चलचित्र उद्योगमा गरेको उनको सराहना हामीले गर्नैपर्छ। यतापट्टि कविता नेपालीजी हुनुहुन्छ, उहाँ अत्यन्तै सुन्दर नृत्य गर्नुहुन्छ र यसपालि जाने सबै कलाकारले कुनै न कुनै रूपको पर्फर्म गर्नुहुन्छ, कुनै न कुनै रूपको। पोहोर साल त्यो खालको चिज भएको थिएन, कुनै न कुनै रूपको पर्फर्म गर्नुहुन्छ, जसले गर्दा बेलायतका अडियन्सलाई रमाइलो हुनेछ। पूजा केही छैन, प्रेम गीतको गीत छँदैछ, प्रेम गीतको प्रेम म छँदैछु, त्यसमा चिन्तै गर्न परेन होइन।
नमस्कार सबैजनालाई। सर्वप्रथम त थर्ड आईलाई पनि धन्यवाद दिन चाहन्छु। फिल्म फेस्टिभल विदेशमा भएको फर्स्ट टाइम चाहिँ होइन, थर्ड टाइम जाँदैछु र त्यो चाहिँ फेरि नेपालीहरूले नै आयोजना गर्नुभएको चाहिँ फर्स्ट टाइम र यसले चाहिँ आशा छ अब विभिन्न अरू देशको कलाकारहरू, मेकरहरू पनि आउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ आर्टलाई, कल्चरलाई चाहिँ एकै ठाउँमा लिएर आउनलाई चाहिँ मद्दत गर्छ र त्योबाट हाम्रा फिल्म मात्रै नभएर विदेशी फिल्महरू पनि प्रत्यक्ष रूपमा हेरेर धेरै कुराहरू सिक्ने मौका मिल्छ भन्ने आशा गरेको छु। Thank you, thank you so much.
Pradeep Khadka, handsome नायक प्रदीप खड्कालाई अनुरोध।
Thank you so much sir. Dinesh सरले मलाई साँच्चीकै मनदेखि नै माया गर्नुहुन्छ। म पनि सरलाई एकदमै रेस्पेक्ट गर्छु। मैले फिल्ममा केही गरिरहेको छु भने त्यो सबै सुरु सरको असिस्टेन्ट भएरै सुरु भएको हो नेपाल टेलिभिजनमा, खोजी प्रतिभा वाइओटिजबाट होइन। त्यही भएर सरले मप्रति अलिकति सफ्ट कर्नर राख्नलाई चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ होइन। र सपोर्ट फिल्म मेकिङ आफू मलाई चाहिँ एकदमै वर्ल्डको बेस्ट प्रोफेसन हो जस्तो लाग्छ होइन। अहिले पनि अब एभ्री डे पिकनिक जाँदा, पिकनिक भनेको कति रमाइलो हुन्छ नि होइन। पिकनिक जस्तो लाग्छ, 50जना बस्ने, खाने, बिहानदेखि बेलुकासम्म रमाइलो गर्ने, नाच्ने, गाउने भनेको यो जतिको बेस्ट प्रोफेसन त संसारमा होला जस्तो लाग्दैन थियो। तर पिकनिक भन्दै गर्दाखेरि चाहिँ खेल खेलाए जस्तो, रमाइलो गरे जस्तो मात्र नभएर काम पनि हो होइन। त्यही भएर अहिले चाहिँ पिकनिक होइन तर फेस्टिभलै भन्नुपर्ने चाहिँ जस्तो लाग्यो, किनभने चाड भनेको, पर्व भनेको त हामी त उत्साहको साथ, उल्लासको साथ मनाउँछौँ नि त होइन। फिल्म मेकिङ आफैमा मेरो लागि चाहिँ फेस्टिभल हो। अब त्यो फेस्टिभलको लागि एउटा अझै डेट तोकेर हामीहरू सेलिब्रेट गर्न जाँदैछौँ, त्यो चाहिँ नेपाली फिल्म फेस्टिभल लन्डन 2024 हो। म एकदमै खुसी छु किनभने यो फिल्म मेकिङलाई हामीले यसरी नै सेलिब्रेट गर्नुपर्छ। वर्ल्डको बेस्ट प्रोफेसन मैले रिपिट गरेँ। त्यही नै हो, सबैजनाको साथ सपोर्ट पाइ नै रहेको छु। भुवन सर, समुचित सर, बाँकी सबैजनाको उपस्थितिले गर्दाखेरि मलाई अझै खुसी मिलेको छ, अझै रमाइलो हुन्छ यो ट्रिप जस्तो लागेको छ। युकेमा हुनुहुने जति पनि अर्गनाइजर हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै thank you. अडियन्सहरूलाई पनि इन्भिटेसन भयो, आउनु होला, सपोर्ट गर्नु होला, नेपाली फिल्मलाई सपोर्ट गरि नै राख्नु भएको छ। त्यही नै हो। Thank you so much. See you again.
मैले प्रदीपलाई म सिधै बिदा गर्छु, किनभने उसको सुटिङ रोकिरहेको छ, युनिटले पर्खिरहेको छ, हामीले बुझ्छौँ त्यो कुरा, त्यस कारणले मैले प्रदीपलाई बिदा गरेँ। यही बिचमा म आदरणीय सम्बित बास्कोटा दाईलाई दुई शब्द राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
कवि आवाजका धनी, अत्यन्तै प्रतिभाशाली व्यक्तित्व, हर क्षेत्रबाट दिनेश विशीबाट तपाईँलाई प्रस्ट्याइसक्नु भएको छ। मैले भन्ने के भने चलचित्र उद्योगको विकास र संरक्षण प्रवर्धनका लागि भन्ने कुरा हो। सम्पूर्ण पहिला त म सञ्चारकर्मी साथीहरूलाई नमन गर्न चाहन्छु। मैले तिनजना व्यक्तित्वहरूलाई यहाँ संलग्नता भएको देखेँ मैले। अब नेपालबाट नैतिक दिनेश विशीको संलग्नता पनि देखेँ। यो दर्शाउँछ कि यो अत्यन्तै सभ्य, भव्य र सफल हुन्छ। कङ्ग्रेचुलेसन दिनेश। र अर्को विकास देवकोटा, जसलाई म धेरै अगाडिदेखि चिन्छु, संचार क्षेत्रमा ज्यादै नै अग्रणी भूमिका खेल्दै आइरहनु भएको व्यक्तित्व हुनुहुन्छ विकास देवकोटा। र उहाँले यो नेपाली चलचित्र उद्योगको लागि पहिलादेखि धेरै राम्रो कामहरू गर्दै पनि आउनु भएको र अहिले आएर यो फेस्टिभलको रूपमा यताउति जाँदाखेरि यसले अवश्य पनि नेपाली चलचित्रलाई हामी चाहिँ अन्तर्राष्ट्रिय बजारमा लैजाने, इन्टरनेसनली कुरा गर्छौँ, सबै कुरा गर्छौँ। त्यसको लागि चाहिँ नि यस्तो फेस्टिभलले गर्छ काम। यो फेस्टिभलले गर्दाखेरि हाम्रो चलचित्र उद्योगका नायक नायिका, यसमा भनौँ यसमा रहनुभएका विभिन्न प्राविधिक पक्षहरू, हर कुराहरू, हाम्रो मेकिङ, हाम्रो यो देशको भौगोलिक, अब प्रकृति, अब यो पर्यटकीय हर कुरालाई यसले विकास गर्छ जस्तो मलाई लाग्छ हर क्षेत्रबाट। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ ठुलो रूपमा लिनुपर्छ। मलाई लाइफ टाइम अचिभमेन्टको लागि यहाँले राख्नुभएको जुन प्रस्ताव छ त्यसको लागि म बडा खुसी भएको छु। Thank you very much. मैले इन्डस्ट्रीमा 5 दशक बिताएको मान्छे हो र विकास बोर्डले, चलचित्र विकास बोर्डले जसरी अहिले अन्तिम केही टाइममा यसरी आफ्नो भनौँ अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै ठाउँमा उपस्थिति देखाएर चलचित्र उद्योगको विकासको लागि जसरी गर्दै आएको छ, इन्टरनेसनली जुन कुराहरू छ त्यसको लागि विकास बोर्डका अध्यक्ष नायक सदाबहार नायक भुवन केसीलाई पनि म शुभकामना दिन चाहन्छु। धेरै नै यस्ता कामहरू क्रियाहरू भइरहेका छन् र जसरी हुन्छ, जहाँबाट हुन्छ, जसरी हुन्छ, हाम्रा नायिकाहरूले जसरी अभिनय गरेर, नायकले अभिनय गरेर, तपाईँहरू पत्रकार बन्धुहरूले, मित्रहरूले नेपाली चलचित्र उद्योगको लागि राम्रो कुराहरू लेखेर सबैलाई उ गरिरहनु भएको छ, एउटा हौसलित गरिरहनु भएको छ। यो मफतलालमा लगेर हुन्छ कि यहाँ भएर हुन्छ, चलचित्र उद्योगलाई केमा पुर्याइरहनु भएको छ, त्यसको लागि म सम्पूर्णलाई बधाई दिन चाहन्छु। र इन्टायर थर्ड आईको टिमलाई जो यसमा संलग्नता हुनुभएको छ लन्डनमा, उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र मलाई त अब नाम अघि दिने भाइले सबैको टिमको नामहरू पछि दिन्छु पनि भन्नुभएको छ र त्यसैले जो जो हुनुहुन्छ उहाँलाई बधाई छ र नेपाली चलचित्र उद्योगको जय होस्, विकास होस्, संरक्षण होस्, प्रवर्धन होस्, यही भन्दै म यहाँसँग बिदा लिन्छु। हार्दिक मङ्गलमय शुभकामना। Thank you.
नायिका निर्मात्री पूजा शर्मालाई छोटो मन्तव्यको लागि अनुरोध गर्छु।
यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई नमस्ते। र first of all त thank you so much third eye र दिनेश दा, जुन चाहिँ म इन्डस्ट्रीमा सबैभन्दा एकदमै डराउँछु, उहाँले भनेपछि केही कुरामा नाइ भन्न नसक्ने, त्यहाँमाथि विजय आवाज दाइले त्यस्तो न्युज बनाइदिनुहुन्छ कि न्युजले नै सम्बन्ध यस्तो टेन्सन हुन्छ कि मैले सयचोटि सरी भनेर दिनेश दालाई होइन। कतिपय ठाउँमा कति सिचुएसन कस्तो के हुन्छ, अब न्युजमा कुन थ्रुमा तपाईँहरूले बनाइदिनुहुन्छ प्लिज एकचोटि बुझेर बनाइदिनु होला, किनभने हाम्रो सम्बन्ध एउटा न्युजले गर्दा मात्र त्यो हुन्छ अलिकति तितो बनाएर केही नहोस् त भनेर त्यस्तो खालको सिम्पल सम्बन्ध त छैन होइन, स्ट्रङ नै छ, जगदम्बा सिमेन्टको जस्तै होइन। तर पनि दाइले भनेपछि केही कुरामा पनि सबै थोक छोडिन्छ र यो प्रोग्राम जुन चाहिँ थर्ड आईले अर्गनाइज गर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो युकेमा हुँदैछ र एकदमै सभ्य भव्य र एकदमै राम्रोसँग र नेक्स्ट टाइम पनि हामी पनि जान पाए नि हुन्थ्यो है भन्ने कलाकारले एउटा सोच बोकेर जाओस् र हामीले योपालि पनि एकदम राम्रो गर्नेछौँ भनेर आश गरेको छौँ र तपाईँहरूले साथ र सपोर्ट दिनुहोला र हुन त सधैँ दिइरहनु भएको छ, अझै प्लस थप दिनुहोला। Thank you so much.
र कार्यक्रमको बिट मार्ने क्रममा चलचित्र विकास बोर्डका अध्यक्ष सदाबहार नायक आदरणीय दाजु भुवन केसीज्यूलाई आफ्नो मन्तव्य र बेलायतमा हुने आफ्नो उपस्थितिको बारेमा जानकारी गराइदिन म अनुरोध गर्छु।
Thank you Dinesh. सबभन्दा पहिला यो नेपाली फिल्म फेस्टिभल इन लन्डन, यो फेस्टिभललाई शुभकामना दिन चाहन्छु। यसका अर्गनाइजरहरू लन्डनका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, जसमध्येमा विकासजी लगायत उहाँका टिमहरूलाई म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। र यसै गरी नेपालबाट यो कार्यक्रमलाई सफल बनाउनलाई काँधमा काँध थपेर हातमा हात मिलाएर अगाडि बढ्ने मेरो भाइ दिनेशलाई पनि म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। खास गरी यस्ता किसिमका कार्यक्रमहरूले अवश्य पनि नेपाली चलचित्र, नेपाली कला संस्कृति, नेपाली भाषालाई विदेशमा फैलाउने नै काम गर्छ। नेपाली कलाकार, नेपाली सङ्गीत, नेपाली गीतहरूलाई अझ यसले केही प्रवर्धन गर्ने, ठोस प्रवर्धन उल्लेखनीय हात यस्ता कार्यक्रमले गरेका नै हुन्छन्। र यो कार्यक्रम योभन्दा पहिला पनि थर्ड आईको यस कार्यक्रममा अघि दिनेश भाइले भनिसक्नुभयो, म दिनेशजी पनि त्यो कार्यक्रममा थिए र त्यति बेला पनि यो कार्यक्रम भव्य राम्रो नै भएको थियो। र मैले आशा लिएको छु यसपालि कार्यक्रम अझ त्योभन्दा अझ राम्रो हुनेछ भन्ने लाग्छ। आगामी दिनका केही कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढिन्छ भन्ने मैले विश्वास लिएको छु। हुन त हरेक कार्यक्रममा केही न केही कमी कमजोरी चाहँदा चाहँदै पनि हुन्छन्, यद्यपि ती सानातिना चिजहरूलाई हामीले भुलेर गल्ती भएछ भने पनि अगाडि बढ्ने हो। र यो कार्यक्रमको लक्ष्य जुन उद्देश्य राखेर गरेको छ यो यसलाई म एप्रिसिएट गर्छु। र जति पनि हाम्रो कलाकार साथीहरू र जति पनि टिम यहाँबाट जाँदै हुनुहुन्छ र त्यहाँका जति पनि टिमहरू हुनुहुन्छ उहाँहरू सबैलाई म एकमुष्ट बधाई दिन चाहन्छु। र लन्डनमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसै कार्यक्रम मार्फत यस हाम्रो यो कार्यक्रममा लन्डनमा उपस्थित भई हामीहरूलाई सहयोग र सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। अन्तमा यो कार्यक्रमको सफलतालाई म शुभकामना दिँदै all the best and good luck भन्न चाहन्छु।
नमस्कार सबैलाई।
नमस्कार।
अडाईले आयोजना गर्न लागेको नेपाली फिल्म फेस्टिभल 2024 विदेशी भूमिमा हुँदैछ। यसले नेपाली सिनेमालाई केही न केही रूपमा टेवा पुर्याउने नै छ भन्ने आशा छ मेरो पनि। र पहिलोपटक म विदेशी भूमिमा आयोजना भइरहेको अवार्ड फङ्सनमा फेस्टिभलमा उपस्थित हुन गइरहेको छु। यसको लागि आयोजक टिम र सबैलाई